है तिमीलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
तिम्रो चाहिँ खाली छ कि छैन?
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, हुन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश। चारवटा पल हुन्छ अरे, त्यो दिलमा चारवटा भल्भ हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ। Thank you.
आज पाँचौँ दिन हो जुठो बारिरहेको छु। मेरो घरमा हजुरबा बित्नु भएको छ, अनि त्यो कारणले गर्दा मेरो खानपिनमा अलिकति धेरै थोक बारिराख्नु पर्ने भएकोले स्वर त्यसै पनि बसिरहेको छ। सकभर कोसिस चाहिँ गर्छु है त। यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई, ए यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई। यी आँखामा हेर सँगै सास फेर म भन्नु तिमी हौ, मायाको रङ्ग यी अङ्ग अङ्ग सबैमा तिमी छौ, दिलमा ठाउँ छ। हेर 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 दिलमा ठाउँ छ। सबैले छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। Thank you. र विशेष गरी मैले।
स्याबास बाबु।
सो I hope हाम्रो सबै नेपाली दिदीबहिनी, दाजुभाइ, एभ्रीबडी यो गीतलाई त्यसरी नै सेलिब्रेट गरिदिनु होला, रमाइलो मानिदिनु होला, नाचिदिनु होला, त्यही नै अपेक्षा राखेको छौँ। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण यहाँहरूलाई आज हाम्रो यो गीत रिलिज प्रोग्राममा आइदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु।
फोकस ठिक छ त यार? आँखा कमजोर भयो यार, के भयो?
अनि अब सबै कुरा त भनिसक्नुभयो सबैजनाले होइन, दिव्याले पनि भन्नुभयो, हाम्रो सरले भन्नुभयो, सबैलाई भनौँ न एउटा एक तरिकाको साउट आउट खालको एउटा गीतहरू भयो।
अलिकति निस्किन। अँ। अटो फोकस ठिक छ नि? ठिक छ।
अनि भनौँ न अब अर्जुन सर, हाम्रो प्रशान्त सर, अनि हाम्रो अन्जु म्याम, रवि दाई, सबैजनालाई है, सबैलाई एकदम यस्तो राम्रो सिर्जना गरेर यस्तो राम्रो गीत, यस्तो सङ्गीतमा एउटा चलचित्रको एउटा सङ्गीत, यस्तो मिठो सङ्गीतमा यसरी नृत्य गर्न पाएँ, त्यसको लागि भनौँ न एकदम आभारी छु।
जुम भएर अलिकति हेरेर मात्रै भयो। आँखै मातिर भयो क्या मेरो त यार।
अनि साथमा सियोन दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सियोन दाईले भनौँ न आज यो भित्रको कुरा हो, यो कुरा चाहिँ होइन, अब एक दिनमा सिकेको कोरियोग्राफी हो, एक दिनमा गरेको डान्स हो, एक दिनमा गरेर आज सिकेर आज बेलुका सिकेर 4 घन्टा प्र्याक्टिस गरेर भोलिपल्ट गरेको डान्स हो यो है। अब यो कुराहरू पनि अब त्यो चाहिँ सबै श्रेय जान्छ। अब हामीले मेहनत त गरियो तर सबै श्रेय जान्छ जुन एउटा स्टेप चुज गर्ने होइन। त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नुभएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो हुन्छ। Thank you.
यो गीतको एक्सपिरियन्स एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरेका थियौँ होइन। So the whole team, like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेरै गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night, back to back night shoot सक्यो, अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा, 3-4 घन्टा डान्स प्र्याक्टिस गरियो, अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो।
ए हा।
Oh, that's a good question. म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स, स्निकर्स लगाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, कज नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर चाहिँ खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah, it was worth it.
जस्तो त्यो टाइटल छ क्या, यो हुकलाइन पनि त्यही हो, दिलमा ठाउँ छ भन्ने होइन। हामीले यो मुख्य कलाकारको दिलमा चाहिँ वास्तविक जीवनको दिलमा ठाउँ खाली भयो, ठाउँ खाली छ कि भरिया छ त्यो पनि थाहा हुन्छ।
मेरो दिलको पाना चाहिँ एउटा खाली नै छ भन्नुपर्छ, होइन? तिम्रो चाहिँ खाली छ कि छैन?
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, हुन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। त्यो दिल चाहिँ अलि चारवटा पल हुन्छ अरे, त्यो दिलको चारवटा भल्भ हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ अझै। Thank you.
दिलमा कसैको नाम लेख्ने यसो कल्पना भएको छ कि छैन क्या? कल्पना परिकल्पना हुन्छ नि।
दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, दिलमा चाहिँ त्यस्तै छ। Thank you. त्यो गरेर बोल्नु पर्दैन, उहाँहरूले मलाई जस्तो छ यो कुलबय हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको हुनुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो अब पहिलेदेखि नै गर्दै आएको, त्यहाँ त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पक्ष चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कँडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु, भनौँ न यहाँहरू सबजनालाई। Thank you so much. मतलब अलिकति ख्याल राख्ने खालको पनि हुनुहुन्छ। एन्ड हामी दुईजना मिलेर चाहिँ बरु पदम दाईलाई चाहिँ नचायौँ होला, बिचरा उसले पनि अलिकति नाच्नु अलिकति अप्ठ्यारो मान्ने।
दिव्या चाहिँ कति रेटिङ दिनुहुन्छ पारसजीलाई डान्सिङको?
I mean, अब इम्प्रुभमेन्ट, मेहनत सबै गरेर त I give him 10 out of 10. Good job.
Movie राम्रो हुनु पऱ्यो होइन, फिल्म राम्रो हुनु पऱ्यो, फिल्मको यो स्टोरी राम्रो हुनु पऱ्यो। अवश्य मलाई टिकटकको अडियन्सले मात्र किन, नेपालभरको अडियन्सले साथ दिनु हुँदैन होइन त। अनि त्यो उहाँको त्यताको अडियन्सले चाहिँ मलाई गर्नुहुन्छ, केही हदसम्म गर्नुहुन्छ होला। अनि यहाँहरू आउनुभएको छ, यसरी देखाइदिइराख्नु भएको छ देशभरको अडियन्स सामु। आशा छ सबै अडियन्सले मलाई उता टिकटक मात्रै होइन, मतलब उता सोसियल मिडियाको प्लेटफर्म यताउति मात्रै होइन, मलाई सबै अडियन्सले हेर्नुहुनेछ, सबैजना आउनुहुन्छ। देशमा विदेशमा हुने सम्पूर्ण अडियन्सलाई भदौ 26 गते आउँदैछौँ हामीहरू हजुरको नजदिकी सिनेमाघरमा। Thank you so much. अब कुरा गर्ने भने त्यो मेरो छुट्टै लाइफ हो, त्यहाँ म कुलबय हो, यहाँ अहिले पारस पन्त ठकुरी भनेर आइरहेको छु हजुरहरूसँग होइन। अनि उता बसेर प्रमोसन यताउति भन्नुभएको छ, अनि हाम्रो केही कन्टेन्टै झरेको थिएन, हाम्रो टिमले जुन ह्यान्डल गरिराख्नु भएको छ, हाम्रो सोसल मिडिया कोअर्डिनेटर सर हुनुहुन्छ, मिडिया कोअर्डिनेटरको सरले जे भन्नुहुन्छ त्यही तरिकाले नै चल्ने हो हामीहरू है। अनि आगामी दिनहरूमा आउँदैछ, आगामी दिनहरूमा धेरै कुराहरू बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ। अब योभन्दा अगाडि नैदेखि प्रमोसन गरेको भए त्यहाँसम्म पुग्दाखेरि अलिकति बासी पो हुन्छ कि भन्ने डर पनि थियो। अनि अब भनौँ न आज यो गीत लन्च भएको छ, त्योभन्दा अगाडिपट्टि पोस्टर हाल्दाखेरि पोस्टरको पनि राम्रै बज गएको छ। एन्ड आशा छ यो गीतको पनि त्यस्तै हुनेछ र आउँदा जति पनि कन्टेन्टहरू छन् त्यसलाई पनि म अवश्य गर्छु, किन नगर्ने। आफ्नो चलचित्रलाई त म माया गर्ने मान्छे हो, आफ्नो चलचित्रको लागि म कति खटेको थिएँ भन्ने हजुरलाई होस्टेल 3बाट पनि देख्न सक्नुहुन्छ है। दिनरात नभनिकन म चारैतिर हलहरूमा पनि गइरहेको थिएँ, यताउति गरिरहेको थिएँ।
त्योभन्दा पनि दोब्बर गर्नेछु, त्योभन्दा पनि अझै दामी गर्नेछु। यदि अडियन्सले साथ दिनुभयो, अझै मुभी धेरै लङ रन गयो भने म त्योभन्दा पनि दोब्बर लाग्नेछु यो प्रमोसनमा।
मलाई गाँस्दै मागेर
अनि thank you, एकदम है चिन्ता व्यक्त गर्नुभयो हजुरले हाम्रो मुभीको लागि।
जागिर छोडेर हेर्न ऊ त आफ्नो भएर
यस्तै सबैजना अडियन्सहरूले, उहाँ जस्तै सबैजना अडियन्सहरूले यसरी नै चिन्ता व्यक्त गरेर आउनु होला भदौ 24 गते हाम्रो बेहुली चलचित्र हेर्नको लागि।
ओ शानदार, ओ शानदार।
Thank you so much. अब म भने नि, म मेरो त्यो उतापट्टिको अडियन्ससँग अलिकति त्यस्तै तरिकाले खुल्छु, त्यही तरिकाको हुन्छ मेरो। अब यतातिर अलिकति भलाद्मी, अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you. Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
उहाँ चाहिँ कतातिरको अडियन्स?
उसको बर्थडे थियो अस्ति, अनि अस्ति मसँग सोध्नुभयो आएको थियो, भाइ हो म, ल ल ल, कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स?
हजुर, उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको आउनुभयो।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनेर भन्नुभएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक तिनै होला नि।
होइन, टिकटक दर्शक फिल्म हेर्न आउँदैन होला।
हजुर, दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने पनि अडियन्सहरू हुनुहुन्छ। भनौँ न अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्ने खोजेको मैले चाहिँ। त्यही हो। हजुर, मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा मतलब बुढो मान्छेहरूले सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुन्छ होला। चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको म टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुल ब्वाई मात्रै छ भन्ने पनि त छैन होइन र।
अँ, हाम्रा बा।
अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने त्यही आशा छ।